Cute cute purse. Party.
Hello everyone, जय मसीह, नमस्ते सबैजनालाई सम्पूर्णमा। अनि welcome my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू, आज पनि मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। अनि साथीहरू, फाइनली आज पनि रेडी भइसकेर आज पनि बाहिर निस्किसकेको छौँ फाइनली। अनि साथीहरू, आज चाहिँ त्यस्तै के के गऱ्यौँ त आजको दिनमा पनि, सो हजुरहरूलाई मैले देखाएको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर गरिदिएर माया गरिदिनु होला भन्दै मेरो साथीहरूलाई म यही रिक्वेस्ट गर्दछु। अनि साथीहरू, हामी चाहिँ फाइनली त्यो ठाउँमा पुगिसकेका छौँ। अनि जहाँ हामी गयौँ, अनि त्यहाँनिर चाहिँ सबैजना यहाँ चाहिँ के भन्छ, सुत्केरी हुने महिलाहरू हुनुहुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ यहाँ गएर हामी पनि बसिरहेको थियौँ। अनि यहाँ चाहिँ यसो एकदम इन्टरटेनमेन्ट पनि हुँदो रहेछ। यहाँ चाहिँ सबैजनालाई बोर नहोस् भनेर चाहिँ यहाँ उहाँहरूले टिभी लगाइदिनु भएको रहेछ। अनि साथीहरू, यो देखेर पनि हजुरहरूले कतिले थाहा पाइसक्नुभयो होला, अहिले चाहिँ भोइस किड्स 4 कति चलिरहेछ होइन। अनि यहाँ चाहिँ त्यही देखाइराख्नु भएको रहेछ। अनि म पनि एकदमै हेर्ने मान्छे नै हो भोइस किड्स होइन। म पनि घरमै बसेर पनि फोनबाट पनि हेर्ने गर्छु। सो अनि यहाँ चाहिँ एकदम अल्छी पनि लागिरहेको थियो। सो ठिक्कै देखाइराख्नु भएको रहेछ टिभी। अनि यहाँ चाहिँ हेर्दै बसिरहेको थियो। अनि थोरै मैले यहाँ पनि क्लिप लिइहालेँ। अनि साथीहरू, फाइनली हामी त्यहाँबाट निस्किसकेका छौँ। अनि साथीहरू, यस्तो घाम थियो कि यस्तो घाम साथीहरू। अनि यहाँ भोइस रेकर्ड गर्दैछु, माथि चाहिँ प्लेन उडिरहेछ, डिस्टर्ब होला साथीहरू होइन। यो काठमाडौँमा यस्तो हल्ला खल्ला, यस्तो माथि आकाशबाट पनि हल्ला, मुनिबाट के भन्छ जमिनबाट पनि हल्ला, जताततै हल्ला है। बाहिर हिँड्यो भने गाडीको हल्ला, यस्तै छ। फाइनली हामी चाहिँ हिँडेर आयौँ आयौँ साथीहरू। अनि के खाने खाने भोकले पनि प्याक्क भइसकेको थियो हस्पिटलमा बस्दा बस्दा। अनि फर्केर आएर चाहिँ अनि हामी चाहिँ यहाँ बिरयानी खाने कुरा भयो। अनि बिरयानी खानालाई चाहिँ हामी टक्क जाँदैछौँ माथि, 3 फ्लोर माथि रहेछ त्यो पनि है। बाफ्रे, त्यसका बाद चाहिँ भोक लागेको बेलामा झन् हिँड्नुपर्ने। अनि यहाँ चाहिँ बाहिर चाहिँ यस्तो रहेछ पोस्टरहरू होइन, एकदम यो बिरयानी देख्दा त वाउ लागिरहेछ। सो साथीहरू, अनि यहाँ जाँदैछु उकालो उकालो। अनि यहाँ काठमाडौँमा आयो चाहिँ मैले बिरयानी खाएको थिइनँ, फर्स्ट टाइम खान लागिरहेको छु। सो टेस्ट गरौँ काठमाडौँमा कस्तो हुँदो रहेछ बिरयानी होइन। हाम्रो बिरयानी चाहिँ आइसकेको छ साथीहरू फाइनली। अनि एक्स्ट्रा हुँदो रहेछ यहाँ चाहिँ बिरयानी, बिरयानीसँगै दही र त्यो के भन्छ अर्को गुलियो, खै के नामै पाएन साथीहरू। अनि त्यो पनि आउँदो रहेछ एक्स्ट्रा। अनि यो चाहिँ के भन्यो, अकबरे बिरयानी कि कस्तो थियो नाम पनि यसको त। अनि एकदमै अकबरे बिरयानी अरे, हेरौँ अकबरे चाहिँ कस्तो रहेछ यहाँको। अकबरे त यहाँ त खोइ अकबरे त होइन, सोले पो छ साथीहरू। अनि हामी चाहिँ आइसकेको छ। सो अब चाहिँ खानुपर्ने हुन्छ फटाफट, किनभने चाहिँ एकदम भोक लागिरहेछ। बिहान पनि त्यस्तै चिया र मात्रै खाएर हिँडेको। अनि अलिकति 12, 1-2 बज्न लागिरहेको थियो होला यति बेला चाहिँ, 1-2 त्यस्तै समथिङ कति बज्न लागिरहेको थियो। अनि 10 बजे हिँडेको मान्छे अनि 1-2 बजिसकेको थियो। अनि त्यो माथि हामी यति धेरै यो खानालाई हामी कहाँबाट बौद्ध आएको हो साथीहरू होइन। हिँड्दै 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 चाहिँ हामी बौद्ध आएर यो चाहिँ खाएको हो। यो चाहिँ बौद्धको ठाउँमा हो साथीहरू। अब चाहिँ स्टार्ट हुन्छ। यो चाहिँ अकबरे खोइ बिरयानी खोइ के भन्ने थियो, एकदम पिरो थियो। आमामामाम, यस्तो पिरो थियो कि बाफ्रे, भोक लागेको बेला खाली खाली पेटमा एकैचोटि फर्स्टमा चाहिँ पिरो भयो, केही छैन साथीहरू। अनि यहाँ चाहिँ हामीलाई अर्को एक्स्ट्रा चम्ची चाहिएको थियो र म चाहिँ एक्स्ट्रा चम्ची लिनलाई जाँदैछु, आउँदैछु साथीहरू होइन। अनि यहाँ चाहिँ फेरि कस्तो यहाँ रुखहरू छ नि त साथीहरू, यहाँ रुखको छेउमा चाहिँ कस्तो चराहरू कराइरहेको छ, के कराउँछ, यस्तै छ साथीहरू होइन। साथीहरू, अब खानुपर्ने हुन्छ भोक लागेको तालमा होइन। एकदम मिठो थियो टेस्ट त, मलाई एकदम स्पाइसी भनेपछि त मेरो बेस्ट हो होइन, पिरो अमिलो आमामा। तर पनि केही छैन, पिरो थियो अलिकति, मुखमा घाउ आएको कारणले गर्दाखेरि चाहिँ गाह्रो भएको थियो घाउ पोलेर। अनि हाम्रो फाइनली अघि म स्पुन माग्न गएको थिएँ नि, सो भाइले चाहिँ ल्याइदिइसक्नु भएको छ। अनि साथीहरू, वेटर भाइ कस्तो लाग्यो त हजुरहरूलाई अरे क्या? लास्टमा चाहिँ सो फनी, थोरै थोरै हजुरहरूलाई इन्टरटेनमेन्ट दिन खोजेको, तर मलाई त्यस्तो धेरै आउँदैन इन्टरटेनमेन्ट गर्न। म एकदम के भन्छ साइलेन्टवाला, अलिक के भन्छ त्यसलाई, धेरै नबोल्ने, अब त्यस्तै हो, त्यस्तै छ साथीहरू। अनि फाइनली अब चाहिँ खानुपर्ने हुन्छ। अनि मलाई चाहिँ फर्स्ट टाइम साथीहरू यो यस्तो बिरयानीहरू खाँदाखेरि चाहिँ फर्स्ट टाइम मैले यसरी यो के भन्छ प्लास्टिकको के भन्छ यसलाई, पन्जा, पन्जा त हो नि होइन, के के भन्छ, यस्तो लाएर चाहिँ मैले फर्स्ट टाइम खाएको हो साथीहरू। फर्स्ट टाइम मेरो अनुभव हो, पन्जा लाएर, प्लास्टिकको पन्जा लाएर खाएको चाहिँ साथीहरू होइन। अनि एकदम मिठो छ बिरयानी, एकदम टेस्टी थियो। भोक लागेको तालमा हो कि त्यो चाहिँ थाहा भएन, तर मिठै थियो है। अनि मलाई त्यस्तो खानेकुराहरू मिठो नमिठो भन्न आउँदैन, जे कुरा पनि अलिक भोक लागेको छ भने धेरै खान्छु, खानु मन लागेको छ भने धेरै खान्छु, तर मलाई चाहिँ मिठो नमिठो भन्ने चाहिँ मलाई लाग्दैन होइन। किनकि जसले पकाउँछ उसलाई थाहा हुन्छ नि त पकाउनेलाई कसरी पकाइन्छ भन्ने कुरा। पकाउने मान्छेले कहिले पनि कम्प्लेन गर्दैन होइन। म चाहिँ योसँग कतिचोटि खाएँ, दुईचोटि थपिसकेँ होइन, फर्स्ट लट अनि यो सेकेन्ड लट है त साथीहरू। तपाईँहरूले याद गर्नुभएको छ कि छैन मैले यहाँ थपेको? साथीहरू यस्तो खाइदिएको थिएँ कि, यस्तो फास्ट खाएको थिएँ कि मैले कुरै नगरौँ साथीहरू, भोक लागेको तालमा साथीहरू। अनि के भन्नु अरू त यस्तै छ। तपाईँहरू पनि को को हुनुहुन्छ बौद्ध छेउतिर? अनि तपाईँहरू पनि यहाँ चाहिँ फेरि बिरयानीको उयो रहेछ क्या, यो चाहिँ अरू अरू चाहिँ पाउँदैन, यहाँ चाहिँ बिरयानीको आइटमहरू मात्रै पाउँदो रहेछ क्या, धेरै धेरै के अरे अकबरे बिरयानी अरे, खोइ के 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 त्यो आइटम आइटमको हुँदो रहेछ नि त, त्यस्तो मात्रै पाउने ठाउँ रहेछ। सो यति भनेपछि चाहिँ हजुरहरूलाई पनि थाहा भयो होला बिरयानी पाउने ठाउँ बौद्धमा। हजुरहरू पनि जानुहोला अनि खानुहोला, टेस्ट गर्नुहोला अरे क्या। लास्टमा चाहिँ मैले भनिराख्नु पर्ने अरे क्या हजुरहरूलाई सबै कुरा। अनि साथीहरू, अनि भनिदिनु होला तपाईँहरू चाहिँ कुन कुन ठाउँबाट मेरो भिडियो हेरिराख्नु भएको छ, अनि लाइक गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। अनि कमेन्टमा चाहिँ म चाहिँ यहाँबाट हो भनेर कमेन्ट पनि गरिदिनु होला। अनि जतिजनाले मेरो भिडियो के भन्छ मेरो भिडियो कन्टिन्यू हेरिराख्नु भएको छ नछुटाइकन, अनि कति मान्छेले चाहिँ कमेन्ट पनि गर्नुभएको छ नाइस भिडियो अनि राम्रो छ, अनि नयाँ नयाँ युजरहरूलाई चाहिँ सपोर्ट गरौँ भनेर त्यसरी कमेन्ट आएको छ नि त। अनि त्यो कमेन्टहरू आउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेछ होइन। तर हजुरहरू चाहिँ कहाँबाट हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। अनि फलो ब्याक दिनु होला, अनि म चाहिँ तपाईँको फुल भिडियो वाच गरेँ भनेर त्यस्तो पनि भिडियो कमेन्ट आएको हुन्छ नि त। अनि त्यस्तो कमेन्ट आउँदा चाहिँ एकदम खुसी लाग्छ। अनि सो साथीहरू, अनि मैले चाहिँ सबैजनालाई चाहिँ फलो ब्याक दिएको हुन्छु, कमेन्टको रिप्लाई पनि दिएको छु है। अनि अझै माया गरिराख्नु भएको छ, माया गर्नुहुने जतिले, अनि अझै धेरै माया गरिदिनु होला मेरो भिडियोलाई फुल वाच गरेर हेरेर, अनि सपोर्ट गरिदिनु होला है। अनि जतिजना मेरो फलोवर्सहरू हुनुहुन्छ सम्पूर्णलाई पनि धेरै धेरै माया भन्न चाहन्छु होइन। अब अरू त के भनौँ, धेरै भन्ने कुरा त आउँदैन। अनि साथीहरू खाँदैछु म चाहिँ गमगमी, तपाईँहरूले बोर लागिसक्यो होला होइन खाएको देखेर, तर खाएको देखेर बोर नमान्नु होला, म बोलेको मैले बोलेको सुनेर चाहिँ इन्टरटेनमेन्ट लिनु होला। अरे कि मेरो भोइस पनि होइन एकदम के भन्नु हौ, संसारमै नभएको सबै होइन त्यस्तो छ भोइस पनि, नाके भोइस होइन। अनि त्यस्तै छ साथीहरू, अरू के भनौँ अब। साथीहरू यहाँ काठमाडौँमा चाहिँ यस्तो धेरै प्लेन माथिबाट उड्छ कि फेरि अहिले पनि आएको छ, अहिले पनि आएको छ है, वाक्कै लाग्छ घरिघरि त। यस्तो अल्छी लागिरहेछ जिन्दगी है साथीहरू, अल्छी लाग्दो जिन्दगी भइरहेछ।
न कतै गएर मजाले भिडियो बनाउनु पाएको छ, न कहीँ गएको छ, केही छैन साथीहरू। खायो बस्यो घरमै। अनि यो यस्तो भिडियोहरू चाहिँ कहिलेकाहीँ मौकामा यसरी जुट्छ। अनि त्यही पनि अब के भन्छ, फेस टु फेस भोइस र भिडियो लिनलाई अलिक अप्ठ्यारो छ, गाह्रो छ, त्यो सिचुएसनहरू मिलेको छैन। अनि त्यस्तो अवस्थामा भए पनि मैले चाहिँ यसरी भिडियो लिएर चाहिँ अनि फेरि कसको चाहिँ फोन बज्यो, अनि त्यसरी भए पनि अनि मैले चाहिँ यसरी भोइसलाई फेरि रिकभर गरेर चाहिँ तपाईँहरूको सामु भिडियो ल्याउँदैछु है। अनि जस्तो भए पनि माया चाहिँ गरिदिनु होला साथीहरू होइन। साथीहरू अनि यहाँ चाहिँ फेरि दही पनि एकदम मिठो थियो है, एकदम चिसो अनि गुलियो मिठो थियो। ए अँ, त्यो दहीमा भएको चाहिँ रसबरी हो क्या साथीहरू। अघि मलाई नाम भन्नु आएन नि त, यस्तो दिमाग छ मेरो त, मेरो त दिमागै छैन क्या। अनि यस्तो छु म, यस्तो के भन्नु र, आफू आफूलाई रिस उठ्छ अनि अरूलाई के दोस्याउनु होइन। आफू उस्तो भएपछि आफूले के नजानेपछि अरूलाई त के दोस्याउनु। अनि त्यस्तै हो साथीहरू। अनि यो यस्तो कुराहरू नजान्नु नबुझ्नु पनि धेरै गाह्रो हुँदो रहेछ लाइफमा होइन। बिस्तारै थाहा हुँदै बुझ्दै गएपछि चाहिँ यस्तो अनुभवहरू चाहिँ फिल हुँदो रहेछ साथीहरू। अनि के भन्ने अरू त। अनि यहाँ चाहिँ मैले चाहिँ खाएको खाएको छु है, कहिले पनि खाइसकिनँ। अब चाहिँ साथीहरू मैले अघि स्पुनले खाइरहेको थिएँ, अहिले त हातले खाइँदैछु है साथीहरू। अप्ठ्यारो भयो अघि स्पुनले खानलाई। अनि चाहिँ अनि यो के भन्छ प्लास्टिकको ग्लोभ्स, अघि मैले चाहिँ प्लास्टिकको पन्जा भन्दै थिएँ होइन, तर जे भने पनि एउटै त्यो हो होइन। नेपालीबाटमा पन्जा, इङ्ग्लिसबाटमा ग्लोभ्स, त्यही त हो नि होइन। आफू त खाँटी नेपाली पढेको, सो हामी नेपाली नै बोलिन्छ साथीहरू होइन। साथीहरू अनि अकबरेको टेस्ट चाहिँ खाइयो मजाले होइन, तर पिरो चाहिँ रहेनछ यो अकबरे। खासमा यो अकबरे नै होइन, यो अलिक सोले नै भन्छ यसलाई, सोले हो कि लाम्ची हो, जे भने पनि एउटै हो। के भन्नु त अब नआएपछि होइन साथीहरू। फाइनली अब चाहिँ खाइयो मजासँगले, टन्न भइयो। अनि चाहिँ अब चाहिँ घरतर्फ जानुपर्ने हुन्छ टन्नै भएपछि। अनि यो चाहिँ यस्तो यहाँको उयोहरू चाहिँ कस्तो राम्रो लाग्यो क्या, पोस्टकार्डहरू अनि राम्रो राम्रो थियो। खानेकुरा पनि मिठो थियो, एकदमै एकदम मिठो टेस्टी थियो साथीहरू होइन। अनि म चाहिँ यहाँ चाहिँ जता नि गयो क्लिप ल्याइदिइहालेको, ऐना देख्नै हुँदैन है साथीहरू। अनि हामी चाहिँ त्यो खाने ठाउँबाट चाहिँ गएर हामी अहिले चाहिँ यहाँ कस्मेटिक पसलमा छिरेको छौँ साथीहरू। अनि यो पर्स चाहिँ कस्तो राम्रो छ क्या, चाइनिज पर्स भन्छ होला सायद यस्तोलाई। सो हामी चाहिँ अनि यहाँ सामानहरू हेर्न जाँदै थियो, हामी यहाँ सामान खोज्दैछौँ होइन, हेर्दैछौँ, मन पऱ्यो भने लानेछौँ भन्दै हेर्दै जाँदैछौँ। साथीहरू मलाई चाहिँ कस्तो बोल्दा बोल्दै मेरो घाँटी सुक्छ कि, बोल्ने बानी नभएर हो कि। फाइनली यो चाहिँ मैले रिबन लिएँ। अनि यो ल्याएँ, यो चाहिँ एकदम सजिलो हुन्छ नि त, यसलाई कपाल अगाडि झार्नु मन लागेन भने यसले माथि सपक्क लान्छ। अनि त्यसपछि मेकअपहरू गर्नु पर्दाखेरि यसले एकदम राम्रो गर्छ माथि कपाल लगेर। त्यही भएर चाहिँ मैले यहाँबाट लिएँ साथीहरू यो रिबन। अनि रिबन भन्छ कि के हेयरबिन, एउटै होला रिबन हेयरबिन के हो। अनि लिएँ जेसुकै भन्नुहोस् I don't. अनि हामी चाहिँ यहाँबाट लिइसक्यो सामान। अनि साथीहरू फेरि पनि हामी चाहिँ अर्को ठाउँमा जानेछौँ। यहाँ चाहिँ बाहिर बस कुदिरहेछ। अनि हामी फेरि अर्को ठाउँमा छिर्यौँ। यहाँ चाहिँ यसलाई पनि कस्मेटिक नै भन्छ, तर यहाँ चाहिँ चुरा अनि कानको झुम्काहरू अनि मालाहरू एकदम धेरै पाउँदो रहेछ। यहाँ चाहिँ सबै झुम्कै झुम्का मालै मालाहरू थियो। अनि सो साथीहरू मैले चाहिँ के लिएँ त साथीहरू, म भरे देखाउनेछु, हेर्दै जानु है त, हेर्नुपर्छ नि फेरि मेरो भिडियो। मैले त्यहाँ चाहिँ के लिएँ त, अघि लिएको त मैले हजुरहरूलाई देखाएँ। अनि साथीहरू यहाँ काठमाडौँमा चाहिँ हामी बस ए के भन्छ बाटो क्रस गर्दैछु। अनि एउटा कुरा साथीहरू यहाँनिर नि कस्तो मेरो पछाडि मान्छे कस्तो डरलाग्दो आएको क्या, हेर्नु न ऊ कस्तो गुन्डा जस्तो है। अहिले यहाँ भिडियोमा हेर्दाखेरि पो त्यस्तो भइरहेको थियो क्या मैले उयो गर्दै गर्दाखेरि। अनि त्यो मान्छे हेर्ने साथीहरू, अब यहाँ अघि उता बाटो क्रस गर्ने ठाउँमा थियो होइन। अनि अहिले चाहिँ हामी यहाँ बौद्धको गेटभित्र छिर्यौँ नि त, हामी बौद्धबाट आएको नि त।
अनि यहाँ हामी बौद्धमा आइसक्यौँ। अनि आइसकेपछि पनि त्यो मान्छे चाहिँ हेर्नु यहाँ मेरो पछाडि छ क्या, त्यो मान्छे यहाँ कता कता एकछिनमा देख्नुहुन्छ, त्यही पछाडि पो हुन्छ त। बाफ्रे, अचम्म लाग्यो क्या मलाई त। ऊ यहाँ हेर्नुभयो, देख्नुभयो, यहाँ हुनुहुन्छ अघि पर बाटो क्रस गर्दा भएको मान्छे। अनि यहाँ पनि क्या छक्क परेँ म त। ओके, अनि अब चाहिँ हेर साथीहरू, यसरी घाममा चाहिँ टन टन हामी चाहिँ हिँडी नै रहेछौँ। अनि धेरै खायो नि त, धेरै खाएपछि यसो घटाउनु पनि पऱ्यो फेरि। अनि घटाउनुको लागि पनि हामी चाहिँ हिँड्दै आउँदैछौँ रुममा। रुममा हिँड्दै आएको, घाम टन टन लागिरहेको थियो। अनि हिँड्दै आयो, एक्सर्साइज पनि भयो फाइनली। अहिले चाहिँ रुम पनि आइसक्यो होइन। अनि अब चाहिँ साथीहरू मैले अघि के के किनेँ त हजुरहरूलाई म देखाउने छु है त ल। यो रिबन त हजुरहरूले अघि पनि देखिसक्नु भएको हो। यसलाई चाहिँ यसरी लाउने, अनि यसरी लाएर चाहिँ अनि मेकअप गर्न, अनि त्यसपछि कपाल झार्नु मन लागेन भने चाहिँ कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। अनि यहाँ स्टिकर चुटाएर फालेको, यो त चुटिँदै चुटिँदैन हौ साथीहरू, के भएको, कति दह्रो हुँदो रहेछ बाफ्रे। अनि सो यो लगाएको छु, कस्तो देख्छ है त अब मलाई, म पनि चाइनिज जस्तै देख्छु कि अरे क्या, सपनामा चाहिँ अर्को जन्ममा चाहिँ हुन्छु कि अरे क्या। अनि यसरी लाउने हो होइन। अनि यसरी लाएर यसरी गरेपछि अनि सपक्क भयो नि त, अनि कति उयो हुन्छ नि त, कम्फर्टेबल हुन्छ नि त। अनि यसो गरेपछि पनि अब मेकअप गर्नु झन् सजिलो भयो यसो गरेर साथीहरू। म चाहिँ अनि यसको चाहिँ फेरि माथि कान हो खै के के हो सबै थोक पनि रहेछ। अनि म चाहिँ हेर नक्कल पार्दैछु अरे क्या। ओके साथीहरू, अनि के भन्ने अब, मलाई चाहिँ धेरै बोल्न आउँदैन होइन, बोल्नु पनि आउँदैन। अनि साथीहरू यो चाहिँ फेरि यहाँ के छ त, सेकेन्ड लटमा किनेको चाहिँ यो चाहिँ के हो साथीहरू, म देखाउने छु फाइनली होइन के छ भनेर। सो देखिसक्नुभयो के छ भनेर। अनि यो चाहिँ माला लिएको थिएँ मैले। कस्तो लाग्यो त साथीहरू यो माला चाहिँ है, कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भन्नुहोला। यदि फुल भिडियो हेर्नुभएको छ भने चाहिँ यदि तपाईँहरूले कमेन्टमा भन्नुहुन्छ क्या, तपाईँहरूले यदि हेर्नु भएन भने चाहिँ तपाईँहरू भन्नुहुन्न, मलाई थाहा छ है। यो भयो। अनि त्यसपछि लबर भयो, छोरी मान्छेलाई के के चाहिन्छ चाहिन्छ नि त हौ साथीहरू होइन, अनेक अनेकै चाहिन्छ छोरी मान्छेलाई चाहिँ। अनि यसमा चाहिँ कति जोडी थियो, 3-5 जोडी थियो, 5वटा थियो, 5 पिस। अनि अरू चाहिँ दिदीले राख्नुभयो, अनि यति चाहिँ मलाई दिनुभयो, मैले राखेँ होइन। अनि गर्मी भइराखेको मजाले हम्किँदो रहेछ, हावा मजाले आउँदो रहेछ योबाट, अनि हम्किँदै बसिरहेको छु। फाइनली साथीहरू अब आजलाई नै भिडियो यति नै रह्यो। के कस्तो भयो, मन परे पनि मन नपरे पनि तपाईँहरूले लाइक गर्न चाहिँ नबिर्सनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। सबैजनालाई thank you so much, video हेरिदिनु होला भन्दै बाई बाई।